मेरो दुर्गा तामाङ।
दुर्गाजी, तपाईँ कहाँबाट आउनुभयो?
हामी यहाँ दार्जिलिङ।
आज यो यत्रो मान्छे भेला हुने कारण विशेष के छ होला तपाईँहरूको?
विशेष के छ भने हामी कन्टिजेन्सी म्यानुअलको कर्मचारीहरू हौँ र हाम्रो 2 वर्षसम्म अहिलेसम्म पनि कुनै व्यवस्था हुन नसकेको कारणले गर्दाखेरि चाहिँ होइन हामी काम गरिरहेको थियौँ र 2 वर्ष पुग्दाखेरि पनि कुनै हामीले दाजुको बाटो चाहिँ आश्वासन मात्रै लिएर फर्किँदैछौँ।
हजुर हजुर,
र आज सबैजना भेला भएर दाजुलाई हामीले भेट्ने चाँजो मिलाएको थियौँ र सबैजना हाम्रो काम कर्म सबै छोडेर भए पनि हामी दाजुसँग भेट्न आउँदाखेरि आज हामीले भेट्न पाएन र उहाँले हामीलाई 4 तारिकै भेट्छु भनेर डिसिसन दिनुभएको छ।
फेरि भेला हुनु
हामी डुवर्स, कालिम्पोङ, खरसाङ, मिरिक, झोलुङ, बदमपाम, बिजनबारी जति 45वटा समष्टिको कर्मचारीहरू भेला भएको छौँ।
पोखरेबुङ लगभग 1000 मान्छे भेला भयो तपाईँहरू
बेसी छ, 2700जनामा हाम्रो यहाँनिर 2000जना चाहिँ हामी छौँ आज।
उपस्थित हुनुभयो।
हजुर,
आज तपाईँहरू नभेट्दाखेरि तपाईँहरूलाई के जस्तो लाग्यो? यत्रो टाढोबाट खर्च गरेर आउनुभयो, तपाईँहरूलाई
हामीलाई एकदम दुःख छ, हामीलाई दुःख लागिरहेको छ र भाइ बहिनी जति पनि हाम्रो दाजु भाइ बहिनीहरू छ यहाँ सबैले दुःख मानिरहेको छ। 2 शब्द भए पनि दाजुले बोलिदिनु भएको भएदेखि सबैजना खुसी हुनुहुन्थ्यो भनेर भन्दैछ सबैजना। हजुर, हामी अझै पनि यहाँ आशा राखेर गेटमा उभिरहेको नै छौँ।
के आशा गर्नुहुँदैछ? मतलब नभेटिकन तपाईँहरू नजाने आज?
नजाने। दाजुले 4 तारिक सबैलाई बोलाएको छ है, तपाईँहरूलाई मेरो रिक्वेस्ट छ र के भन्छ 4 तारिक चाहिँ सबैजना हामी मिलेर यहाँनिर आउनु पर्यो। नगर्नुहोस् न, हल्ला नगर्नुहोस् न। एकपल्ट दिवाली पश्चात दाजुले हामीलाई भेट्छु भनेर भन्नुभएको थियो, बुझ्नुभयो? सबैले हल्ला नगरिदिनुहोस् प्लिज। दिवाली आफ्टर हामी दाजुलाई भेट्नेवाला नै थियौँ, तर सबैको फोन आउँदाखेरि हामी मात्रै किन र हामी पनि जान्छौँ भनेर सबैहरूले नै सबैले फोन गर्नुभएको थियो। त्यही कारणले गर्दाखेरि चाहिँ हामी सबै आज दाजुलाई भेट्नु आएको थियौँ र दाजुले भन्नुहुँदैछ 4 तारिक चाहिँ म तपाईँहरूलाई भेट्छु, अहिले चाहिँ दया गरेर जानु भनेर दाजुले भन्नुहुँदैछ। दाजु एकछिन एकछिन हल्ला नगर्नुहोस् न, तपाईँहरू हल्ला नगर्नुहोस् न, हल्ला नगर्नुहोस् न। हामी यही पार्टीको हौँ, दाजुलाई छोडेर हामी कहीँ पनि जान्दैनौँ। आउने दिनमा पनि दाजुलाई हामीले साथ दिनै छ र दाजुले जुनै जे पनि निर्णय लिनुहुन्छ दाजुले लिनुहुन्छ र 4 तारिक हामीलाई भेट्छु भनेर दाजुले भन्नुभएको छ र 4 तारिक हामी आएर दाजुलाई भेटौँ, त्यसमा केही पनि छैन। हेर्नुहोस्, अब हामी यत्रो 2 वर्ष त कन्टिन्यू होइन धाउँदैछु हामी सबैजना भने तपाईँहरूले नि विचार गरिदिनुहोस् र हामी
ठिकै छ होइन, कुरा सेन्ट्रल कमिटीको कुरा मानेन नि त, ठिकै 4 तारिक आउनु त। अब आज सेन्ट्रल कमिटीले जुन जुन गर्छ त्यो सब हेर्नुपर्छ त। हामी चाहिँ उनीहरूको सेड्युल हुन्छ अरे, हामी जनता बोलाउँदा सेड्युल हुँदैन। अन्त हाम्रो चेयरम्यानलाई हामीले भेट्नु पाएनौँ भने त कसले चाहिँ भेट्ने? हामी जनता आफै आएको छौँ, कहिले उहाँले बोलाएन हामीलाई, लु तिमीहरू के समस्या छ भनेर कहिले हामीलाई उहाँले बोलाएन। तर आज हाम्रो समस्या दुःख पोखाउनु आउँदाखेरि त उहाँले हामीलाई 2 मिनट दियोस् न टाइम, कुन दिन टाइम दिन्छ त्यो दिन त हामी ठिकै आउँछौँ नि त। हामी बहुत टाढो टाढोबाट दुःख गरेर आएको समस्या हो नि त।
तपाईँलाई 4 तारिकको दिन डेट दिएको छ भनेर भन्दै थियो, सुनिँदै थियो।
4 तारिकको दिन त उहाँले डेट दिनुभयो ठिकै, तर आज हामीलाई उहाँकै मुखबाट सुन्नु पायो भने चाहिँ फोनबाट भनिदिन्छ र हामीलाई यो दिन डेट दिएको छ भने, तर उहाँ आएर खुब भन्छ हामी पनि त खुसी हुन्छौँ।
मेरो नाम सुभाष राई, म पनि जनमुक्ति असुरक्षित कर्मचारीको एउटा सेन्ट्रल कमिटीको मेम्बर हो। जसले हामीले यो एक वर्ष भइसक्यो हामीले यो सङ्गठन खोलेको पनि। सङ्गठन खोल्दाखेरि पनि हामीले के गरेको छौँ भने भातृ सङ्गठनकै तर्फबाट हामीले चाहिँ सेन्ट्रल कमिटीसित यहाँ सब डिभिजनसित मिलेर चाहिँ उहाँले हामीलाई भातृ सङ्गठनमा समात्नु भएको छ भनेदेखि हामी भातृ सङ्गठनकै रूपले चाहिँ काम पनि गर्दैछौँ। जे पर्छ आज पार्टीलाई हामी अगाडि नै आएको हुन्छौँ। र आज जस्तो हामीको आज भोकै भएको चाहिँ 20 महिना चाहिँ भइसक्यो, हामीलाई कसैले सुधबुध लिएको छैन। सुधबुध त लिनु पऱ्यो नि त, हामी यहीँको मान्छे हो। जसरी जिटिए चाहिँ फर्मेसन भयो हुनु अरे बाह्रमा, मान्छे पनि लाउनु अरे, लगाइसकेपछि आज फेरि जिटिए खतम भइसकेपछि चाहिँ हामीलाई चाहिँ किन चाहिँ लाउँदैन त? हाम्रो प्रश्न चाहिँ यो छ नि त। जब ममता ब्यानर्जी र पी चिदम्बरमले चाहिँ जब चाहिँ 2012मा चाहिँ जिटिए गर्यो, फर्मेसन गर्यो, जिटिए फर्मेसन गर्दा चाहियो नि त, मान्छे त चाहियो त। त्यो मान्छेलाई चाहिँ लायो त्यति बेला चाहिँ। आज चाहिँ 20 महिना भइसक्यो, हामीलाई केही नसोधी खोजी न केही गर्छ, केही गरेको छैन। गरिदिन्छु गरिदिन्छु गरिदिन्छु। र आज हामी चाहिँ किन आएको थियौँ भनेदेखि चाहिँ लास्ट डिसिसन उहाँले के गर्नु सक्नुहुन्छ या गर्नु सक्नुहुन्न? गर्नु सक्नुहुन्न भनेदेखि सुन्नुहोस् है, गर्नु सक्नु उहाँले यदि गर्नु सक्नुहुन्न भनेदेखि हामी आफ्नो आफ्नो बाटो गरी खान्छौँ नि त, केही न केही गरी खान्छौँ नि त हामी। तर हामी त लेङ्गरिङ भयो नि त, आज गरिदिन्छु भोलि गरिदिन्छु भन्दा भन्दा आज हामी 20 महिना चाहिँ भयो, हामीलाई डाबाडोल छ हाम्रो घर, बुझ्नुभयो त? हामी चाहिँ के गर्थ्यौँ भनेदेखि सुन्नुहोस् है, एउटा चाहिँ हामी चाहिँ महाजनसित नै खान्थ्यौँ कि, तर आज त महाजनले नै हामीलाई पताउँदैन है। हामी चाहिँ त्यस्तो भएको छौँ नि। किन भयो हामी, हाम्रो दशा किन यस्तो भयो त? आज जिटिए त छ त फेरि, अन्त जिटिए छ भने बिओए त छ त। अन्त उहाँले चाहिँ हामीलाई अनुसरण गरिदियोस् न, हामीलाई काम दियोस्। हामीले अरू केही मागेको छैन, हामीले गोर्खाल्यान्ड मागेको छैन। हामीले जुन चाहिँ काम छ हामीलाई काम मात्रै दिनुहोस्। अन्त त्यो काम दिनु सक्छ या दिँदैन हो, आज हामीलाई डिसिसन हामीले चाहेको थियौँ। दिनु उहाँले दिनु सक्नुहुन्न भनेदेखि हामी आफ्नो आफ्नो कर्मक्षेत्रमा जे पनि गरेर खानु तयार छौँ हामी, हो कि होइन भन्नुहोस् है? सधैँ सधैँ यहाँनिर 4000 भोकै भोकै 3 बजी आएर आउने, यहाँ भेट गर्ने, त्यो चाहिँ अब सक्दिनौँ नि त हामी, किन हामी अब एकदमै फेलियर भइसक्यौँ। अब हामी जे पनि आज पनि गरेर आएको छौँ होला, कसैलाई बाँकी मागेर आउँदैछ, बुझ्नुभयो नि? बाँकी मागेर आउँदैछ, त्यस्तो अवस्थामा हामीलाई पुऱ्याइसक्यो। अन्त आज यो आगो लाग्ने नै कुरो हो नि त, आज भएन भोलि पर्सि लाग्ने नै कुरो थियो यो कुरो। र आज हामी त यही भन्छौँ, र पनि उहाँले हामीलाई 4 तारिक दिएको छ। हामी नम्र निवेदन गर्छौँ अहिले पनि हरेक हाम्रो कर्मचारीबाट, असुरक्षित कर्मचारीबाट हामीलाई चाहिँ सुरक्षित बनाइदियोस् होइन। यदि त्यो दिन अब 4 तारिक उहाँले गर्नु सक्दैन भन्छ भनेदेखि हामीलाई डाइरेक्ट भनिदिनुहोस्, सक्दिनँ हो, हामी आफ्नो कर्मक्षेत्रमा केही न केही गरेर खान्छौँ हामी। तर आज हामी लेङ्गरिङ त गर्नु भएन, त्यही हाम्रो काम हुन्छ अरे भन्दै क्या, त्यो त गर्नु भएन नि त। हामीलाई हुन्छ हुन्छ भनिदिनुहोस्, हुन्छ हुँदैन भनिदिनुहोस्। 4 तारिक यति नै। धन्यवाद तपाईँलाई।
जिटिए चेयरम्यानज्यूलाई यही भन्न चाहन्छु, उहाँले भन्नुभयो अरे, अहिले हामीले सुनिरहेको थियौँ 4 तारिकको समय दिनुभएको छ। आज हामी पनि त्यत्तिकै हाम्रो बेसी पैसा भएर हाम्रो फोकटको समय भएर यहाँ आएको त होइन, सबैको परिवारको आफ्नो आफ्नो समस्या छ। आज मै आउनुपर्दा कसैलाई ऋण खोलेर आउनुपर्छ, हाम्रो साथीहरू आउँदा पनि सबैलाई यताउता ऋण मागेरै आएको छ। त अब फेरि हामीलाई 4 तारिक फेरि पनि उहाँले बोलाउनु भएको छ कि 4 तारिक आउँदाखेरि के हाम्रो काम कन्फर्म हुन्छ त? यो पनि उहाँलाई म प्रश्न गर्न चाहन्छु, किनभने हामी बारम्बार आइरहन सक्दैनौँ। किनभनेदेखि हाम्रो यति बेला नानीहरूलाई टाइम दिने समय छ, इक्जामहरू चलिरहेको छ, हामी नानीहरूसँग पनि बसेर नानीहरूलाई पनि पढाउने सिकाउने समयहरू छ। हामी अब फेरि 4 तारिक आउँछ, 4 तारिक पनि फेरि त्यसै भन्यो भनेदेखि फेरि अर्को तारिक आऊ भन्छ। हाम्रो त आइरहने पैसाहरू छैन, हाम्रो समस्याहरू छ होइन। हामी पनि के अरे त्यत्तिकै समय फोकट भएर त यहाँ आएको होइनौँ। र पनि म उहाँलाई यो भन्न चाहन्छु कि अब 4 तारिक उहाँले बोलाउनु भएको छ, के हामी 4 तारिक आउँदाखेरि चाहिँ हाम्रो कामहरू, हाम्रो भइरहेको चलिरहेको कामहरू कन्फर्म हुन्छ त? कि फेरि त्यही हो भनेदेखि त फाइदा भएन नि त हामीलाई, होइन?
कन्फर्म गरिदिनु पऱ्यो हामीलाई 4 तारिक।
होइन, कन्फर्म हुनु पर्यो। हुन्छ भने आउँछौँ, हुँदैन भने हुँदैन। कि आज त हामी खास त यहाँ आउनुको कारण त हामीलाई लास्ट डिसिजन चाहिएको छ, किनभने बारम्बार हामी आइरहन सक्दैनौँ। अब समयहरू छैन, कसैको कामहरू छ, कसैको नानीहरू घरमा कसै एक्लै छ, नानीहरूलाई पढाउनु स्कुल पुऱ्याउनु पर्ने हुन्छ। बारम्बार यहाँ आएर त उहाँहरूलाई एकोहोरो हामी भनिरहन सक्दैनौँ, एकोहोरो आउँदा पनि जिस्काइरहेको हुन्छ। तर उहाँले डिसिजन दिँदा अब 4 तारिकको डिसिजन दिँदाखेरि चाहिँ मलाई चाहिँ मेरो चाहिँ यही बिन्ती छ, उहाँले चाहिँ के अरे अब 4 तारिक आउँदाखेरि चाहिँ हामीलाई क्लियरली दिनु पर्यो, होइन? एपोइन्टमेन्ट दिनु सक्नु पर्यो। किनभने आजको हामी यत्रो जमघट गर्दा हामीले उहाँमा आस्था राखेर आएको थियौँ, उहाँले एक शब्द पनि उहाँ यहाँ आएर भनिदिनु भएन, होइन? उहाँले एक शब्द पनि यहाँ आएर जनताहरूलाई ल नि त 4 तारिक आऊ त्यति बेलै हुन्छ भनेर भनिदिनु भएको भए पनि ठुलो उपकार हुन्थ्यो होइन। त्यही छ, अब 4 तारिक आउँदाखेरि चाहिँ हाम्रो काम कन्फर्म हुनु पर्यो। हामी सबैको, म एक्लैको मात्र होइन, हामी अस्ति के अरे असुरक्षित कर्मचारी सबैको भनाइ नै त्यही हो, हाम्रो काम चाहिँ 4 तारिक आउँदाखेरि कन्फर्म भएको सुन्न पाऊँ भन्ने मेरो चाहिँ यही भन्न चाहन्छु।
तर 4 तारिक कन्फर्म दिनु सकेन भने के छ तपाईँको प्लान अफ एक्सन?
त्यहाँदेखि उता चाहिँ अब हाम्रो यहाँनिर अब हाम्रो युनियनहरू छ होइन, उहाँहरूको निर्देशन अनुसार के उहाँहरूले गर्नु भन्नुहुन्छ त्यही अनुसार हामी त साधारण सदस्य हो होइन, हामी त्यही अनुसार उहाँकै नेतृत्वमा हिँड्छौँ। त्यहाँदेखि उता भएन भने हामी आफ्नै व्यवस्था गर्छौँ है, आफ्नै सुतीफिती अब गर्नुपर्छ होइन। कसैले हेरिदिने जग्गामा त हामीलाई हेर्दैन भने अब कसको आश गर्नु होइन, सोधिदिने पनि छैन, खोजिदिने पनि छैन।
सोधिने पनि छैन, खोजिने पनि छैन।
अब हामी आफ्नै तरिकामा होइन अब यसो गरिखान्छौँ।
विशेष अहिले भर्खर मात्रै भित्रबाट हाम्रो चेयरम्यान विनय तामाङज्यूले चाहिँ जुन चाहिँ एउटा हामीलाई एउटा पठाउनु भएछ होइन, एउटा लेटर बनाएर पठाउनु भएछ। त्यसमा चाहिँ 4 तारिक चाहिँ हामी सबैजना सबै प्रतिनिधिहरूबाट पनि अब 8जना मात्रै, दार्जिलिङबाट 2जना, खरसाङबाट 2जना, मिरिक र कालिम्पोङबाट 2-2जना गरेर 8जना,
42वटा समष्टिमा भनिदिनु न।
42वटा समष्टिमा चाहिँ
हजुर 45वटा समष्टिबाट चाहिँ 8 ठाउँको मात्रै मान्छे प्रतिनिधि बोलाउनु भएछ, 4 ठाउँको मात्रै बोलाउनु भएछ।
45।
त्यसले गर्दा 8जना मात्रै भयो, 2-2जना गर्दा पनि। अनि हामीलाई पनि अब असुविधा भयो नि त यो दिएर त यहाँ सबैलाई हामीले देखाउँदा पनि कोही पनि सेटिस्फाई भएको छैन। के गर्नु गर्नु हामी पनि अहिले अलिकति असमञ्जस्यमै छौँ, किनभने अब यो 8जनाले त अब हामी भित्र गएर के भन्छौँ के कुरा गर्छौँ, उहाँहरूले त आज चाहिँ खास गरी यो नै एउटा सानो भुल जस्तो भुलाभुल जस्तो एकअर्कामा नबुझाबुझ जस्तो भयो। वास्तवमा चाहिँ हामी चाहिँ अब सेन्ट्रल कमिटीबाट सङ्गठनमा बसेकोले गर्दा चाहिँ प्रत्येकजना मेम्बरले चाहिँ हामीलाई चाहिँ उहाँहरूले चाहिँ प्रत्येकले फोन गर्नुहुँदा चाहिँ हामीलाई प्रेसराइज भयो ज्यादा। तर यत्रो दिन भइसक्यो दिदी कहिले कसो भन्दा चाहिँ हामीले तपाईँहरू सबैजना जुट्नुहोस् न त, तपाईँहरू अब तपाईँहरूलाई चाहियो, अब हामीले भन्दा उहाँहरू सेटिस्फाई हुँदैन मेम्बर्सहरू होइन, जो साधारण मेम्बर छ। त्यसले गर्दा चाहिँ हामीले लु नि त आज एउटा डिसिसन लिउँ, उहाँ दाजुसँग एकपल्ट उहाँले नै एकपल्ट दुई शब्द राखिदियोस् भन्ने चाहिँ उहाँ हामी सबैजना आयो, सबैजना इच्छुक भएर आफ्नो आफ्नो विलिङली आएको, कसैले बाई फोर्सफुली कुनै कसै पनि आएको होइन, आफ्नो आफ्नो इच्छुक भएर आएको। अनि आज अब यस्तै परिस्थिति हुँदा दाजुको आफ्नै काम कुरोले गर्दा व्यस्तताले गर्दा हामीले भेट्न सकेनौँ है, अलिकति त्यस्तै खालको परिस्थिति आज क्रिएट भयो, सृजना भयो। त्यसमा चाहिँ अब हामी प्रतिनिधिहरूलाई चाहिँ अब हामीले सम्झाइरहेको छौँ। तर पनि यहाँ त अब यहाँ कुरा चाहिँ के भयो भने 8जना अब 4 तारिक ओके भएको थियो अहिले भर्खर, तर अब 8जना चाहिँ कसरी प्रकारले आउनुपर्ने, किनभने प्रत्येकजनाले त हामी आफ्नै मुखले आफ्नै कानले हाम्रो साथीभाइमा एउटै 45वटा समष्टिमा एउटा समष्टिकोले पनि साथीभाइको मुखबाट सुन्दिनँ, दाजुले के फाइनल डिसिसन भन्दैछ। अन्त त्यो गर्दा चाहिँ
फाइनल डिसिसन फेरि अब मान्छे ज्यादा भने लास्ट पुलिस लगाएर पक्राउँछु भन्दैछ।
अन्त त्यस्तो प्रकारको डिसिसनहरू कतिवटा हुँदा चाहिँ असुविधा हुन्छ हामीलाई।
त्यो कुराहरू पनि भन्दैछ।
अन्त योमा चाहिँ अब कस्तो प्रकारको डिसिसन हामी पनि एकदमै अब यो 4 तारिक चाहिँ हामी 8जना पनि कुन प्रकारले आउनु है, कस्तो प्रकारले आउनु, किन 45वटा समष्टिमा 45जना भनेको भए पनि एक एकवटा समष्टिबाट एक एकजना प्रतिनिधि सायद आउँदा चाहिँ हामीलाई सुविस्ता हुन्थ्यो होला। अब यो प्रकारले त विशेष त हामीलाई नै असुविधा हुन्छ, सेन्ट्रल कमिटीको प्रतिनिधिहरूलाई नै अप्ठ्यारो हुन्छ, किनभने सबैले त बुझ्दैन, सबैजना बुझ्ने पनि हुँदैन है। किनभने अब यस्तो परिस्थिति पनि धेरै अप्ठ्यारो दुःखद परिस्थितिहरूबाटै हामी गुज्रेको छौँ है। किनभने सँगैको साथीभाइले सँगैको एउटै थालमा खाने हाम्रो 20-22 जना साथीभाइले चाहिँ अहिले काम पाउँदा हामीलाई पनि दुःख लाग्ने कुरो हो यो, मलाई स्वयंलाई पनि दुःख लाग्छ, किनभने उनीहरूले पाउँदा हामी दुःखी हुनु हुँदैन। तर इक्वालिटी भनेको चाहिँ इक्वालिटी हो नि त, म चाहिँ त्यही भन्छु, किन इक्वल राख्नुपर्ने सबैलाई, किनभने हामी पनि एजुकेसन एउटै हो होइन, उनीहरूभन्दा हामी पनि कम छौँ न, उनीहरूभन्दा हामी पनि कुनै क्याटेगोरी कम छौँ न। तर आज उनीहरूलाई मात्रै त्यतिलाई मात्रै एकपट्टि एकतर्फलाई काख एकतर्फलाई पाखा गर्यो। म सक्छु, म आफ्नो कमाइ गरेर खान सक्छु, म सक्छु, म एबल छु, म जसरी पनि गरेर खान्छु। तर एउटा हामीले किनभने अब
4 तारिकदेखि तपाईँहरूको डिसिसन चाहिँ के हुन्छ त?
4 तारिक केही त आज हामी अलिकति अब यो कुरो लिएर त हामी त बस्नै पर्यो। यो त अब हामी 2जना 3जना बसेर छलफल गर्ने पनि कुरो होइन, किनभने अब असुविधै भयो। अब योमा त हामी 8जना मात्रै बोलाउँदा त कोही पनि सेटिस्फाई भएन। अलि यहाँनिर यो कागज आउने बित्तिकै एकछिन हङ्गामै भयो फेरि। हेर्नुहोस् है, अब यो त देखाउनै पऱ्यो, उहाँहरू सबै आएको छ, सबैको अगाडि छ होइन, हामीले यो वाट्सएपबाट दिएको कुरा होइन, यो त हातमै छ। अन्त के चाहिँ अन्त उहाँहरूले चाहिँ भन्दैछ अब के भन्नु, आज मिडिया मार्फत दाजुले पनि चाल पाउनुहुन्छ होला, सबैजना आउँदैछौँ, गेट बाहिर पनि बस्छौँ न, टाढै बस्छौँ, तर आउनु चाहिँ आउँछौँ भन्दैछ।
सबै आउनु पऱ्यो नि, बाहिर बस्नु, हामी बाहिर बस्नु पऱ्यो।
हामी त अब उहाँहरूलाई पनि सम्झाउन नसक्ने भइसकेको छौँ, किनभने अब एउटा सङ्गठन चलाएपछि सबैजनाको जिम्मेवारी हुन्छ है। अनि हामी पनि उहाँहरू जस्तै एउटा साधारण प्रतिनिधि हो, साधारण घरबाटै हुर्केको बढेको हो है।
अनि त्यसले गर्दा एउटा हामीले अब कोही पनि हाम्रो अस्तित्व नदेखा पर्दा मात्रै हामी दुई चारजनाले चाहिँ अस्तित्वको लागि मात्रै हामी आज उठेको हो है। तर हाम्रो परिस्थिति यति साह्रो अप्ठ्यारो भयो, हिजो डिएम म्याडमले पनि हामीलाई एकदम नकारात्मक नेगेटिभ उयो दिनुभएको छ, किनभने हामी त्यही कारण पनि आज हजुर त्यसले गर्दा चाहिँ यो हिजोको खास गरी चाहिँ सबैजना हामी सार्वजनिक पनि जो हिजोको जुन चाहिँ हामी डिएम म्याडमसँग गएर हामी जुन चाहिँ अपोइन्टमेन्ट लिएर भेट्यौँ, उहाँहरूबाट नकारात्मक कुरा भयो, किनभने तिमीहरूलाई कुनै प्रकारले हाल्नै नसक्ने अवस्था हुँदा चाहिँ हामीले उहाँलाई रिक्वेस्ट पनि गऱ्यौँ, मिठो बातचित गर्नुभयो उहाँले।
4 तारिक चाहिँ यस नो डिसिजन माग्नुपर्छ होइन, डिसिजन पक्का डिसिजन माग्नुपर्छ 4 तारिक। त्यति मात्रै।
तैपनि अब यो परिस्थितिमा चाहिँ हामीले सबलाई कुरा त गरेको थियौँ, तर अब रास्ता भइहाल्छ। र उहाँहरू सबले आज चाहिँ कुनै हालतमा पनि अब के अरे हाम्रो त अब प्रत्येकजना मेम्बरहरू घर घरमा पो आइपुग्छ होला हाम्रो सङ्गठनको प्रतिनिधि। त्यस्तो अवस्था हुँदा चाहिँ हामीले आज लु नि त तपाईँहरू सबैजना आफ्नै मुखले सुन्नुहोस्, दाजुहरू के राम्रै खबर दिनुहुन्छ या के दिनुहुन्छ होइन, किनभने हामी त भातृ सङ्गठन हो होइन, हामी त उहाँसँगै बसेको छौँ पहिलादेखिको।
4 तारिक यदि हामीलाई उहाँकै मुखबाट सबैलाई उहाँको मुखबाट हुन्छ या हुँदैन राम्रो तरिकाले भन्यो भने हामीलाई त केही फरक त पर्दैन नि त है। हुन्छ भने ठिकै छ, हुन्छ। तर अब 4जना 8जनालाई बोलाएर उहाँहरूलाई कस्तो प्रकारले दिन्छ त्यो हामी त सेटिस्फाई भयौँ न। त्यसले गर्दाखेरि के हुन्छ भने हामी सबै आएर उहाँसँग नै बातचित गर्नु पायो भने चाहिँ हामीलाई झन् सन्ताउन हुन्थ्यो नि त। उहाँले नै भन्नुभएको ठिकै छ, हुन्छ भने कति बेलासम्म हुन्छ, हुँदैन भने पनि त्यसको क्लियर दियो भने हामीलाई पनि केही छैन। हामी आखिरी अहिलेसम्म त जसो तसो गरेर खाएको नै छौँ। अब यसमा झुन्डी बस्नु भन्दाखेरि चाहिँ बुढो हुइने रहेछ। अब बुढो हुनु भन्दाखेरि चाहिँ अलिक तन्देरीमै पार लागिहाल्यो भने चाहिँ केही खानु पाइन्छ। बुढो भएर पार लाग्यो भने त खाएको चिजले पनि बिसाउँछ। अन्त हौ त्यसले गर्दाखेरि चाहिँ कि है तन्देरीमै पार लगाइदिइहाल्यो भने हुन्छ, कि बुढो भएर चाहिँ पार नलगाओस्। र 8 तारिकको चाहिँ अब हामी 4 तारिकको चाहिँ अब त्यही छ हाम्रो डिसिसन चाहिँ के भने हामी सबै नै आउने, कुनै नराम्रो विचारले होइन, कुनै नराम्रो विचारले होइन है। हाम्रो विचार कुनै छैन, हाम्रो चेयरम्यान हो, भेट्नु पनि पाइयो नि त है, हाम्रो चेयरम्यान हो, भेट्नु पनि पाइयो होइन।
राम्रो कुरा चाहिँ हुनु पर्यो त्यहाँ चाहिँ है।
उहाँसँग एउटा दुःख पनि त पोखाउन कोही कोही बेला, कसलाई को हामी बाउ भने पनि उहाँ हो, आमा भने पनि उहाँ हो। अन्त बाउ र आमालाई दुःख दिनु भने चाहिँ अरू कसलाई दिनु? पिर परेको त हामी उहाँलाई भन्छौँ। र अब त्यो दिन चाहिँ हामी सबैले आफ्नै पिर हामी सबैले भन्नु पायो भने चाहिँ मनमा पनि हल्का हुन्थ्यो। त्यहाँदेखि उनीहरूकोबाट के आश्वासन आउँछ हामीलाई ढुक्क हुन्छ। र हामी 4 तारिकको चाहिँ हामी त्यही छ, हामी प्रायः सबै नै आउने कोसिसमा छौँ।